नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। तपाईँहरूकै प्रश्न, यो सामाजिक सञ्जालबाट लिएको प्रश्नहरूको चाहिँ आज म तपाईँलाई उत्तर दिँदै जाँदैछु। अब पहिलो प्रश्न, यो सबै आज यो तिनवटा प्रश्न लिएको छु। यो तिनवटा प्रश्न चाहिँ आइजिए नेफ्रोप्याथी र त्यसको रिलेटेड बारेमा चाहिँ छ। हाम्रो एउटा प्रतिमाजीले सोध्नु भएको छ, आइजिए नेफ्रोप्याथीलाई क्योर गर्न सकिन्छ कि सकिन्न? मैले एक वर्ष भयो कर्टिलोन खाइरहेको, हात खुट्टा दुखेर कति गाह्रो भइरहेको छ भनेर सोध्नु भएको छ। ओके, डेफिनेटली। अब यसमा भन्छ आइजिए नेफ्रोप्याथी होइन, आइजिए नेफ्रोप्याथी भनेर हामीले पहिलाको भिडियोहरूमा पनि भनिरहेछौँ। आइजिए नेफ्रोप्याथी भनेको एउटा पिसाबबाट प्रोटिन जाने रोग, ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, त्यसको एउटा भेराइटी हो। यो एकदम कमन, संसारमा 1.5% भनेपछि त्यत्रो धेरै मान्छेहरूलाई चाहिँ यो आइजिए नेफ्रोप्याथी हुन्छ। आइजिए नेफ्रोप्याथी भनेको यो रोग चाहिँ एकदम भनौँ यसको चाहिँ ठुलो रेन्ज छ, भनेपछि सामान्यदेखि एकदम डायलिसिस गर्नुपर्ने अवस्थासम्म यो पुरा हुनसक्छ। त्यसकारण पहिला भनौँ न प्रतिमाजी, तपाईँको कुनमा परेको छ, तपाईँको के कस्तो अवस्था छ, तपाईँको क्राइटेरियाहरू, तपाईँको बायोप्सी गरिसकेपछि जुन आइजिए नेफ्रोप्याथी निस्किएको छ त्यसमा के कस्तो भनौँ न त्यसमा क्षति छ, त्यसमा कति कोनहरू जुन ग्लोमेरुलस भन्छ त्यसमा असर गरेको छ, त्यो सबै कुराहरू बुझ्नुपर्छ। साथसाथै अरू फिजिकल चेन्जेसहरू जस्तै शरीर सुन्निने, तपाईँको अरू रगतको मात्रा, तपाईँको क्रिएटिनको मात्रा, यो सबै कुराहरूले पनि यसमा चाहिँ रोल प्ले गर्छ है। साथै तपाईँले कर्टिलोन एक वर्षदेखि खाइराख्नु भएको छ भन्नुभएको छ। कर्टिलोन भनेको स्टेरोइड हो जुन आइजिए नेफ्रोप्याथीमा हामीले युज गर्छौँ। त्यसको युजले गर्दा पिसाबबाट जुन प्रोटिन जाने समस्या त्यसलाई कम हुँदै जान्छ। त्यो कम भइसकेपछि भनौँ त्यो राम्रो हो। तर एक वर्षदेखि खाइरहेछ भने कर्टिलोनको यो औषधिको आफ्नै साइड इफेक्टले गर्दा पनि खुट्टाहरू दुखिने सुन्निनेहरू हुनसक्छ। त्यसकारण एकपल्ट राम्रोसँग आफ्नो नजिकको डक्टरलाई परामर्श लिनुहोस्, के कस्तो हो, कर्टिलोनको विकल्प अरू के चलाउन सकिन्छ, त्यो कुराहरू हेरेर त्यही बुझेर त्यही अनुसार अगाडि बढ्न सकिन्छ। यसलाई अर्को अलि थपेर कुरा गर्न चाहन्छु उहाँको प्रश्नसहित। सपनाजीले चाहिँ एउटा प्रश्न सोध्नु भएको छ, डाक्टर साहब बायोप्सी गरिसकेपछि एमइएसटी स्कोरमा चाहिँ मेरो M0 E0 S1 T0 C0 भन्ने आएको छ, यो कुन क्लासिफिकेसनमा पर्छ, यसको प्रोग्रेसन कति फास्ट हुन्छ र मेरो अहिले आरएफटी भने किडनीको मात्रा नर्मल छ, प्रोटिन युरिया मात्र छ, मैले खालि लोसर्टन भन्ने औषधि खाइरहेको छु भनेर भन्नुभएको छ है। अब यसमा चाहिँ अघि प्रतिमाजीको कुरामा पनि यसो लिन्छु भने अघि मैले भने नि, बायोप्सी गरिसकेपछि तपाईँको के कस्तो अवस्था रहेछ भनेर बुझ्ने जुन क्लासिफिकेसन, जुन एउटा भनौँ न जुन कारणले जुन उपायमा हामीले त्यो चेन्ज गर्छौँ, हेर्छौँ, त्यसलाई चाहिँ यो एमइएसटी सी क्लासिफिकेसन भनेर भन्छौँ। यो भनेको चाहिँ तपाईँले के हुन्छ नि, कुनमा कति प्रतिशत काम छ, काम छैन, कुन कुन त्यो प्रोलिफरेसनहरू के छैन, त्यो कुराहरू बुझिन्छ। यसमा यिनीहरू नराम्रो रहेछ, यिनीहरूमा सबैमा 1 1 2 2 रहेछ भने चाहिँ त्यो चाहिँ नराम्रो हो। यदि तपाईँको सबै जिरो रहेछ भने सबैभन्दा राम्रो हो। अनि सपनाजी, तपाईँको पनि एउटा खालि सेगमेन्टल उसमा मात्र S1 मात्र छ, अरू सबैमा तपाईँको जिरो नै छ भने तपाईँको चाहिँ यो अलि राम्रोतिर चाहिँ पर्छ होइन, तपाईँको राम्रोतिरको साइडतिर पर्छ, त्यसकारण त्यसमा आत्तिनु पर्दैन। अनि तपाईँले अब भन्नुभएको छ कि लोसार्टन खाइराख्नु भएको छ भनेर, जुन आइजिए नेफ्रोप्याथी है, सबैजनालाई आइजिए नेफ्रोप्याथी भएको मान्छेलाई के भन्न चाहन्छु भने आइजिए नेफ्रोप्याथीको पहिलो ट्रिटमेन्ट भनेको एआरबी र एसी इन्हिबिटर भन्छौँ, जुन हामीले प्रेसरको औषधि भनेर जुन नर्मली भन्छौँ नि, त्यही कुरा हो। त्यो लोसार्टन हुन्छ, टेल्मिसार्टनहरू हुनसक्छ, इर्बिसार्टनहरू हुन्छ, त्यो चलाउँछौँ। त्यो चाहिँ हाम्रो फर्स्ट लाइन अफ डोज। त्यसपछि ओमेगाहरू औषधिहरू खुवाउँछौँ होइन, त्यो अघि भने जस्तो कर्टिलोनहरू, यिनीहरू सबै गरेको हुन्छ। त्यो चाहिँ प्रोग्रेसन कुन स्टेजमा छ, के कस्तो छ बुझ्दै बुझ्दै गएर त्यो अनुसारले चाहिँ औषधि चलाउँछ। अनि डेफिनेटली हरेक मान्छेमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ है। कसैलाई एउटा औषधि त्यो औषधिले छुन्छ भने त्यही औषधि अर्को मान्छेलाई नछुन सक्छ। त्यस कारण हरेक मान्छे है, हरेक मान्छेमा हरेक उसमा चाहिँ औषधिहरूको पनि भिन्नताहरू हुन्छ। त्यसकारण भनौँ न एकजनालाई यो औषधि चलाएर राम्रो भयो, मेरो पनि मलाई चाहिँ किन भएन, या उसलाई भएन मलाई चाहिँ भयो, यो कुराहरू चाहिँ भन्न मिल्दैन। सबै इन्डिभिजुअलहरू, सबै मान्छेको इन्डिभिजुअल इन्डिभिजुअल भने चाहिँ आफआफ्नो हिसाबमा चाहिँ हामीले उपचार गर्नुपर्छ। अब यही भन्दै अर्को एउटा यसमै शेर्पाजीले सोध्नु भएको छ, डाक्टर साहब म आइजिए नेफ्रोप्याथी हो, मेरो बेबीहरू छैन, अहिले मेरो 24 घन्टा प्रोटिन चाहिँ 6, 7, 8 छ, यो अवस्थामा म प्रेग्नेन्ट हुन कतिको सम्भव हुन्छ होला भनेर सोध्नु भएको छ। अब यहाँ शेर्पाजीलाई के भन्न चाहन्छु भने अब पिसाबमा प्रोटिन गइरहेछ भने त्यो टाइममा चाहिँ तपाईँले प्रेग्नेन्ट नभएको राम्रो। अब अहिले चाहिँ अब तपाईँलाई प्रेग्नेन्सी प्लान गर्न चाहन्छु भने डेफिनेटली गर्न सम्भव छ, गर्न मिल्छ। मैले अघि पनि भनिहालेँ, आइजिए नेफ्रोप्याथीहरूको जो जो बिरामीहरू हुनुहुन्छ उहाँहरू बिहे गर्ने, प्रेग्नेन्ट हुने, बच्चा पाउने यो सबै सम्भव छ। तर कुन अवस्थामा कुन बेलामा त्यो बुझ्न एकदम जरुरी छ। डिजिज एक्टिभिटी भन्छौँ हामीले, डिजिजहरूको यो आइजिएको चाहिँ अब बढिरहेको बेलामा चाहिँ नगर्दा राम्रो, किनभने बच्चालाई पनि असर हुनसक्छ, पछि गएर तपाईँको मृगौलालाई पनि असर हुनसक्छ, पूर्ण रूपमा ड्यामेज हुने अवस्था हुनसक्छ। त्यस कारण त्यो कुराहरू बुझ्ने हो। चाँडो गर्ने भन्दा पनि राम्ररी बुझेर गर्दा चाहिँ बेटर हुन्छ। तपाईँले भनिहाल्नु 678 छ भनेपछि 678 भन्दा अलिक माथि हो। अब यसलाई चाहिँ हामीले चाहिँ 500 भन्दा कममा राख्न सक्यौँ। प्लस तपाईँको अहिले अवस्थामा जुन अघि मैले कुरा गरेँ एआरबी एसी इन्हिबिटर जुन औषधि खाइराख्नु भएको छ भने त्यो यदि बन्द गर्न सक्नुहुन्छ, त्यो बन्द गरेर गर्ने अवस्था एटलिस्ट 3 to 6 month राखिसकेपछि चाहिँ प्रेग्नेन्सी गर्न सकिन्छ। म फेरि शेर्पाजी, म तपाईँलाई के भन्न चाहन्छु भने डेफिनेटली तपाईँ प्रेग्नेन्ट हुन सक्नुहुन्छ, तर एकपल्ट राम्रोसँग इभ्यालुएट गरेर के कस्तो रहेछ बुझेर त्यो अनुसार गर्न सक्छु। त्यही भएर आइजिए नेफ्रोप्याथीको धेरै कुरा गर्दै जाँदा धेरै लामो हुन्छ। अरू प्रश्नहरू पनि के रहेछ भने हाम्रो भिडियोमा गर्न सक्नुहुन्छ, त्यसको पनि एन्सर म सकेसम्म चाँडो दिन प्रयास गर्छु। त्यही भन्दै thank you so much.